हजुर,
तिनजनाले पुग्ने छैन। यो मात्रै छ।
यो मात्रै हो?
यो मात्रै छ, अहिले छैन।
त्यसको के बिर्को पनि छ यसको चाहिँ?
यसको बिर्को त छैन, छैन।
हजुर, बिर्को छैन?
त्यो ल्याउँदाखेरि बिर्को दिँदैन, त्यही मात्रै ल्याउनु।
ए, माटोको घैला, यो ऊ फिल्टर,
पानी।
कति पर्छ त्यसको?
त्यो ठुलोको 900 पर्छ, सानोको अलि सानोको 750।
यो ठुलोको चाहिँ 900 भन्नुभएको? यो ठुलो यतापट्टि छ ऊको चाहिँ 900 भन्नुभएको?
900। ठुलोको 900।
कहाँतिर पाउँछ भात पकाउने त्यो उतातिर?
जय बजरङ्गबली।
यही मात्रै हो।
बजरङ्गबली बजरङ्गबली।
बिर्को छैन, बिर्को नभएर नि त यसकै हातमा आएर हजुर
कुन हेर्नुभयो तपाईँले?
होइन,
छैन? यो चाहिँ के बुद्ध
मन्दिर हो, मन्दिर।
मन्दिर स्तूप भन्छ होइन यसलाई? कस्तो राम्रो बनाएको के।
यहाँ छैन रे,
छैन छैन भन्नुभएको हो?
छ, त्यो देखाएको त हो नि खै।
कुन चाहिँ देखाउनु भयो हजुरले?
यो बिर्को छैन रे नि।
बिर्को छैन।
बिर्को छैन? बिर्को भएको अलि राम्रो टपक्क चाहियो अरे क्या फेरि।
बिर्को
कस्तो राम्रो बनाउनु भएको क्या यो, हेर्नु न, यो नाकको टाउको सेमै। जय शिवशङ्कर भोले बाबा। यो देखाउनु भएको हजुरले?
होइन रे, स्कुटी चलायो।
स्कुटी चलाइसक्यो।
कुनैले दही राख्छ, कुनैले बिरामीले खाना पकाएर दिन्छ।
अनि यो कति महिनासम्म बनाउनु मिल्छ?
कति महिना नफुट्नेसम्म।
त्यो त नफुटेसम्म।
यसको बिर्को
बिर्को पनि छ त्यसको।
कति पैसा पर्छ?
यो बिर्को समेतको 150 रुपियाँ। यही 100 रुपियाँ पर्छ। त्यसको ढकनी आउँदैन, बिर्को आउँदैन,
अनि यो कसरी मात्ने त? यो बाल्लै बाल्लो निस्किँदैन पकाउँदाखेरि?
आउँदैन। पहिले एक फेर पखाल्ने हो, आउँदैन।
हजुर,
ल यसको बिर्को हेरौँ त, त्यो फुट्ला त्यो।
लाने हो र, लाने हो र, यही लाने हो र भने क्या?
कति एक महिना चामल पाक्छ होइन?
बढी पाक्छ।
यो पानी खाने सुरैको कति
गाडीमा राखेर ल्याउने त्यसलाई।
गाडीमा पठाउँछ, त्यस्तो छानेर दिँदैन, छानेर नदिनु।
होइन? छानेर नदिने भन्दा नि अब हामी त भात पकाउनु लाग्यो, दिने भयो भने त के काम?
हो, त्यसमा हजुरले त्यस्तो फुटेको पऱ्यो भने के गर्नु?
चेक गरेर पठाउनु।
ए
यो पनि चुइसक्यो, सबै चुको छ त फेरि।
यो मकै भुट्नु मात्रै हुने रहेछ।
म भुट्ने यो होइन,
हजुर हो र?
भारी छ नि छुट्टै।
अलिक चिल्लो हेर्नुहोस् न, चिल्लोमा चुँदैन क्या, मैले अघि भनेको त्यो चुइन्छ भनेर।
सबै यही साइज हो, माटो यही साइज हो।
तपाईँले भनेको उयो सुराई जस्तो माटोको मात्रै नचुने रहेछ क्या, कुराको विचारमा।
त्यस्तोको त बनाउँदैन।
बनाउँछ होला, त्यस्तो पाउँछ अरे त, पाउँछ अरे भन्दै हुनुहुन्थ्यो त।
पाउँछ तर काम आउँछ पाउँदैन।
भक्तपुरमा पाउला, उता पान्तलेतिर। ए
यो 100 रुपियाँको व्यापार यस्तो गरेर त के बेच्छ र?
साउजी राम्रो भेटाउनु भएको छ त अनि तपाईँले,
हाँडी चाहिन्छ राख्ने छ।
मकै फुट्ने हाँडी त यो हो।
हो र?
हो।
हो यो हो।
त्यो चाहिँ बरु बलियो छ जस्तो छ, बाक्लो ठुलो।
खै त्यो त थाहा छैन।
त्यसमा भात पकाउनु मिल्दैन
त्यसमा भात पकाउनु मिल्दैन।
मिल्दैन
हो त्यो हाँडीमा?
मिल्दैन,
हो र?
मकै मात्रै
हो र?
घाँस।
ए हेर्नु त्यो खुस्केला हातबाट।
ए खुसी 150 रुपियाँ लग्ने
त्यसमा त चुहेको छैन नि है।
यसो चुको छैन।
ए यो भाँडा लगेर के गर्नुहुन्छ त? ल त्यो पख्नु न, त्यो त पर्दैन क्या, पछाडि चुइन्छ कि हेर्नु भने त होइन।
छैन।
चुहेको छैन, त्यसमा चुहेको छैन।
ए ल ल अब गोठमा पानी पस्याएको छ, आगो फुक्ने ठाउँमा पानी पस्याएको छ। यो नि लाने हो र?
खै महँगो भन्दै कि
मिलाएर दिनुहुन्छ एकैचोटि लगेपछि त।
हो। यो 400मा घट्यो भने
हामी भालो चिर्न नपरेर सस्तो
भाल तिर्नु पऱ्यो भने 500मा घटेर दिने।
हामी त बाल चिर्न पर्दैन,
यो घरै हाम्रै हो।
हजुरकै घर हो?
हामी चाहिँ टाइम पास गर्नेले मात्रै राखेको,
हो, टाइम पासलाई माथि त्यो पसलबाट हो त्यो होइन, हुँदैन,
ल 300मा हालिदिनु, यो 300मा
हामी टाइम पास गर्नेले मात्रै राखेको।
300 अनि त्यो दुइटा गर्दाखेरि 400, 450।
50
ए हाल्दैन हाल्दैन, 450 भयो। त्यो सुरु पनि हाल्दैन, त्यो पनि हाल्दैन।
होइन।
500 दिनु त्यसो ठिक हो।
500ले पनि पुगेन, 550 चाहियो। 400
500 ठिक हो, 500 ठिक हो।
मलाई त त्यो भाँडो त लानु मनै थिएन, त्यो सुरु चाहिँ त, सुरुङ कि के चाहिँ त।
त्यो सुरु चाहिँ पानी खान मलाई मन पऱ्यो।
तपाईँले पानी खाने एकछिनमा फुटाउँछ तामाको।
चिसो छ, चलेको छ, चिसो भएछ अहिले पानी।
त्यो पनि हेर्नु नि त, सुरुङ पनि पानी चुइन्छ कि।
हजुरलाई नि चेक गरेर त्यो पानी चाहिँ
एउटा
त्यो होइन, यसमा राख।
त्योभन्दा चाहिँ यो चाहिँ बोक्नु भयो हुन्थ्यो क्या, फिल्टर चाहिँ।
फिल्टर त एउटै रेट त हो नि, फिल्टर नलाने,
त्यो होइन, यो चाहिँ 500मा घटी छैन,
होइन होइन, यो
फिल्टर नलाने।
400 त मलाई नै परेछ होइन। 400 मलाई परेछ, धारा राखेर दिने, धाराको 50 रुपियाँ लिन्छ। 60 धेरै लियो भने 50 रुपियाँ हो।
होइन त्यो सुरुङ भन्दाखेरि यो लग्नु भयो भने चाहिँ के हुन्छ भने जारमा पानी भर्ने,
ए हजुरलाई कुन मनपर्छ त्यो लानु।
तातो पानी जारमा हाल्ने, चट्ट लाएर हाल्ने, त्यो चाहिँ राम्रो हुन्छ है।
सानी धुप
अहिले त्यो धुप बाल्दैन, अहिले त त्यो सिन्को धुप नबालो भनेको छ हाम्रै घरमा।
हो र?
होइन, हामीले बाटेको छ, ल हेर्नु।
ए
कपुराङ त्यसैमा मिसाएर बाल्नु
कसले बनाउनु भएको हजुरको त्यो घरमा?
यसको नि बिर्को त्यही हो, यसको नि बिर्को यही हो।
हजुर, त्यसको बिर्को हुँदैन, त्यसको चाहिँ बिर्को हुँदैन, त्यो जारमा चाहिँ घोप्टाउनु हो, सानो हुन्छ हेर्नु न।
बिर्को जारमा
त्यसमा चाहिँ जार मात्रै घोप्टाउनु हो त्यो।
हामी जाँदा
जारको अब पानी जारको नखाने, जारको पानीले पुरै क्यान्सर भइसक्यो मान्छेलाई। जारमा पानीमा विष हाले हुन्छ, त्यो भएर
विष होइन त्यो, किरा भयो भने किरा मार्नेलाई केमिकल हाल्छ।
हो त्यो विष हो त्यो हो।
किरा मर्नेले मान्छे नि त मर्ला नि, किरा मर्नेले मान्छे नि मर्ला नि भने नि।
हजुर,
तातो पानी बोर्डिङको पानी तताएर योमा हाल्ने हो क्या। त्यो जारको पानी खाएर
त्यही लानु हजुर, त्यसलाई त्यही लानु।
यही लैजाउँ यही।
त्यसमा बिर्को चाहिँ त्यो ठिक छ, त्यसमा त्यो तल जान्छ
यो दुइटा एउटै साइजको हो,
त्यसमा गएको छैन, कुन मनपर्छ लानु
एउटै साइजको हो र यो।
हो। त्यो पनि यही साइज हो।
ए
अनलाइनले बेच्यो, बार्सामा बेचेछ पहिला,
हजुर, के भन्नुभयो हजुरले?
त्यो अनलाइनमा बार्सामा बेचेछ।
हजुर हो र यसलाई
त्यसबाट हामीले 50वटा ल्याएर धारा किन राखेर अनलाइनमा चाहिँ 500मा बेचिरहेछ, बार्सामा बेचेछ। हामीले चाहिँ अनि 500मा बेच्ने गरेको
जेन्युन लाने है एउटा।
त्यसलाई नि त्यो यो त्यो सोह्रो त पर्दैन क्या, त्यहाँ उसको पानी खाने भाँडो छ त तपाईँको, त्यो नलाने।
यसमा नि पानी हालौँ है त।
हुन्छ।
ए पानी के रहेछ त्यहाँभित्र चाहिँ? ल अरे हाम्रो साउजीको घर त ल। हजुर ए ए ए ए मोटरसाइकल बनाउने ठाउँ रहेछ यो। यो मोटरसाइकल बनाउने ठाउँ के के हो? के लिन जानु लागेन नि, ठुलै पैसा बोकेको छ त। खै कत्रो नोट यहाँ देखाउ त आमालाई, यहाँ राम्रोसँग सलक्क पारेर देखाऊ। कतिको हो यो नोट?
1000।
कति?
1000।
तिम्रो मुख छेक्यो, अलि तल राख पैसा। ए अनि के लिन जान आँटेको?
मासु।
तिमीले देखेको छ त मासु पसल?
मन पनि जान।
माम पनि जान आँट्नु भएको? ए के बसाल्नु भएको यो
यो मटका हो, मटका,
मटका भनेको चाहिँ?
माटोको भाँडो
माटोको भाँडा। अनि माटोको भाँडा के गर्नुभएको यसरी?
भात पकाउनुलाई।
भात पकाउनलाई? अनि भात त बसाल्नु भएको छैन त, माटोको भाँडा पानीमा उमाले देख्छु त। के खानुभएको?
मकै खाएको, मकै। ल खाऊ नानी, न औ ल हो।
त्यसले चाहिँ खान्थ्यो बरु, यसलाई अलिक दिनु त ल कुन्टेलाई।
अनि यो के गर्न आँट्नु भएको रे तपाईँले? अघि त्यो बहिनीले भन्दै हुनुहुन्थ्यो रक्सी पार्न आँटेछ भनेर, माटा भाँडो देखेर।
यो भात पकाउने हो, अनि यो उसिनेर सफा गर्ने हो क्या, उसिनेर।
उसिनेर माझेको कुरा यो चाहिँ
मासु के पो ल्याउने हो?
सबै ल्याउला छ है तपाईँको भित्तातिर, पर्खालतिर। पुटेलाई दिन्न, भिडियो गर्नु, फोटो खिचिदिउँ तपाईँको पनि?
ल भुची यता
नखिच्ने?
न
के बिरयानी बनाउने भन्नुहुँदै थियो त?
यसमा बिरयानी,
त्यसमा बनाउने
के बनाउने? यो माटोको भाँडामा बिरयानी बनाउनु लागेको
बिरयानी बनाउने
बिरयानी होइन बिरयानी।
बिरयानी।
कि कसो कसो भन्नुभएको? म त भन्न आउँदैन, खाना नि देखेँ नि थाहा पनि छैन मलाई त।
अङ्कलले बनाएर नखाने र बिरयानी।
ए भिडियो बनाउने ठाउँमा जाने ठाउँ यता लिए भन्नुहुन्छ अनि
हेलो गाइज, म मकै खाँदैछु ल।
फेरि भन्नु त।
हेलो गाइज, म मकै खाँदैछु। आज मकै पोलेर खाने प्रोग्राम छ हाम्रो।
मकै ए अनि
खोया फालिदिएँ, अब खाँदैछु।
खोइ फाल्दै खाइसके?
सक्यो, अब तिन घर बाँकी छ।
ल न,
अब
तिन भएको अझै बाँकी छ। खै त अझै ल्याउनु पर्छ जस्तो छ।
त्यो किन नहालेको?
दिपा मकै त आगो रहेछ त, अनि लिएर आउन जाऊ।
अब यहाँ पोलिसकेको छुइनँ। अब 20-20 रुपियाँ भोगाएको दरले सबैजनाले उठाएर दिनु। मैले मकै पोलेर खुवाएको छु।
ए 20 रुपियाँ।
उयो नि हाल न यहाँ माथि।
20 रुपियाँ एकजना बराबर।
ए यो मकैको चाहिँ 20 रुपियाँ? ए सस्तो रहेछ त,
20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ।
सस्तो रहेछ त नि।
लु अङ्कल पनि खानु 20 रुपियाँ तिरिहाल्नु। अहिलेको 20, अहिलेको 20, 40 तिर्नु।
मकै बेच्ने साहुनी चाहिँ यहाँ है फेरि। ए हे अलिक साहुनी
मकैको हाँडीको पूजा चाहिँ कालो भइसक्यो थोप्रा।
कालो त छैन।
उसिनेको खाएको
मकै उसिनेको मिठो कि
पोलेको मिठो भन्नु
पोलेको मिठो नि आन्टी।
उसिनेको मिठो कि पलेको मिठो?
आमा त बुढी फुट्ने भयो
पखाला लगाएर।
अनि पुगो भन्दै थियो त मकै त।
पुगो भनेको दिइहाल्नु भयो। अलिकति एउटा आज चाहिँ खाइदिनु पर्ने जानु
मकै लिनु जानुपर्छ जस्तो छ, साह्रो भुन्डो चाहिँ एक दिएको क्या।
ए
आन्टी कता गयो? आन्टी पनि खान्थ्यो होला।
चुलो पनि निकै राम्रो रहेछ। अब यसैमा खाना पकाएर खानु पर्ला जस्तो छ है।
यो नेपालबाट मगाएको चुलो होइन, विदेशबाट।
नेपालबाट मगाएको चुलो यो
कुन चाहिँ नेपालबाट?
डल्लेलाई खानै दिएन।
हाम्रै नेपाल।
ए
कोही भुइँको टिपेर खाँदैछन्,
भुइँको टिपेर खाने चाहिँ ती गोरे होला होइन तपाईँको साइडको?
ल
त्यसलाई मनपर्छ नि मकै।
यो मकै खर्काउँदै गर्ने, म चाहिँ एक दुई लिएर आउँछु।
लु लु
पर्दैन भयो। अब
आन्टीहरूको बारीको मिठो छ।
लु लु ल लु लु छिटो लिएर आउने,
म हिँडेँ। म त्यो मकै चाहिँ नडराउनु।
कुदाएर लिएर आउनु त।
आज खाना त्यो
मेरो पनि पुगिसक्यो, अब एकैचोटि
ए पोलामै पुगिसक्यो। अब
अनि माटोको भाँडामा पकाएको खाने भन्नु भएन आज खाना?
बिरयानी बनाउने भनेको होइन अङ्कल,
कहिले शाकाहारी भन्नुहुन्छ, कहिले बिरयानी भन्नुहुन्छ।
बिरयानी बनाउने
बिरयानीमा त मासु हाल्नुपर्छ होइन?
के चिकन बिरयानी
शाकाहारी पनि हुन्छ बिरयानी,
शाकाहारी पनि हुन्छ?
बनाउनु पर्छ हुन्छ।
के हाल्ने त्यसमा?
साग हाल्ने
प्याज स्याज काजु साजु के के हालेर बनाएको क्या अङ्कल।
बनाउँछन्, साग के अरे शाकाहारी पनि हुन्छ।
घिउ चाहियो निकै।
घिउ चाहियो?
टिकटक चाहिँ नहाल्नु है फेरि यो भिडियो
हजुर, कसो भन्नुभएको?
चाहिँ नहाल्नु है फेरि टिकटकतिर, त्यो फेसबुकतिर चाहिँ।
युट्युबमा हाल्ने हो।
युट्युबमा।
कहाँ टिकटकमा हाल्ने भन्नुभयो त?
हावा नरे, जताबाटै पैसा कमाउनु खोज्छ नि यार,
कस्तो? अनि मकै पोलेर तपाईँले खुवाएपछि अनि मकैको पैसा उठाउनु परेन भने?
पर्दैन।
कसले भन्यो?
अब मकैको पैसा अनि त्यो कसले दिन्छ त नि?
भन नि त।
यहाँ आगो फुकेर यस्तो गरेर दुःख गरेर पोलेको मकै पोल्नेलाई कसले दिन्छ त?
खुवाए भन्ने
म दिन्छु,
ल दिनु न त, ल पैसा दिइहाल्नु त। यो मकै पोलेको चाहिँ
500 ल्याएको,
मकै खाएको
त्यही त म दिन्छु त।
500 ल्याएको अरे 500 मम्मीसँग छ भन्न, अब फेरि चाहियो भने दिने अरे भन्छ।
लु दिइहाल्नु नि त। ऊ
अहिले पैसा कहाँ हुन्छ त?
नभए त नि युट्युबमा हालेर त्यसपछि युट्युबमा पैसा आएको पैसा
आएको पैसा बराबरी गरौँ,
मकै खान्छ अरे मामा, बोला पोलेको मकै खान्छ।
आएको पैसा बराबरी के तपाईँलाई पनि चाहिन्छ पैसा?
चाहिन्छ।
यो मकैको पैसा दिए मात्रै हो कि? अनि तपाईँ मलाई पैसा दिन्छु भन्दै हुनुहुन्छ, फेरि कसरी बराबरी गर्ने त फेरि?
किन चलेको?
अहिले हाल्ने भएन बराबरी हो होइन?
पाएको अङ्कल खानु है मकै। अङ्कल दाउरा खानु पर्यो एउटा।
पछि भयो भने चाहिँ फेरि म बिहे नदेखाउनु मलाई।
यो भाइको नाम चाहिँ के भनेको दिपा? यो भाइको नाम
सुबोध आचार्य
मामा ए मकै खान्छ अरे मामा।
सुबोध आचार्य। आचार्य हो र भने?
होइन,
ओहो होइन, आचार्य होइन, चर्या
ल नि मामा खान्छ अरे।
आचार्य। कसरी भनेको क्या तपाईँले त्यो मिलाएर भन्नुभयो नि,
किन बाहुनको छोरा हो नि?
हो र?
श्राद्ध गर्न जान्छु म।
उपत्य बाहुनको श्राद्ध गर्ने बाहुनको छोरा।
उपत्य बाहुनको चाहिँ श्राद्ध गर्ने
ए यो बसन्त
होइन होला। भोलि पर्सि अब श्राद्ध आउँदैछ, गर्नुहुन्छ त?
कसको? नेवारको त गर्दिनँ, गाह्रो छ, गाह्रो छ नेवारको श्राद्ध गर्न।
ए हो र?
ढोका खोल्नु अरे भन्न नसोध्नु।
अब अनि ऊ गोकर्णमा जानु क्या तपाईँ? श्राद्ध गर्ने भएपछि त सजिलो हुन्छ त।
तपाईँ बोलिराख्नु, म खाइरहन्छु ल।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।